जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक कुमार गौतम नेतृत्वमा सम्झौताको करिब ८ महिना अगावै काम सम्पन्न पाँचखाल नगरपालिकाको नागबेली बोहोरेदोभानको एउटा खण्डको आज अनुगमन सम्पन्न भएको छ। अनुगमनमा जिससका उपप्रमुख रिमबहादुर तामाङ, जिल्ला समन्वय अधिकारी दिवाकर भुजेल, शाखा अधिकृत भरत सापकोटा, लेखापाल मिलन कार्की लगायत सहभागी हुनुहुन्थ्यो। त्यसैगरी पूर्वाधार कार्यालय धुलीखेलका इन्जिनियर र निर्माण व्यवसायी सहभागी थिए। सम्झौता अघि नै गुणस्तरीय काम सम्पन्न गरेकोमा जिसस प्रमुख गौतमले निर्माण कम्पनीलाई धन्यवाद दिनुभयो।
पाँचखाल बोहोरेदोभान सडक PSK Divyeshwari BIS JV जसले यो निर्माण सम्पन्न गर्ने गरी चाहिँ ठेक्का बिट भएको थियो, त्यो सडकको अनुगमन गर्न हामी आएका छौँ। थुप्रै निर्माणाधीन अवस्थामा रहेका विकास निर्माणका कामहरू, सडक र अन्य पूर्वाधारका कामहरू अवरुद्ध छन्, समयमा सम्पन्न हुन सकिरहेका छैनन्। तर यो निर्माण कम्पनीले समयभन्दा झन्डै ८ महिना अगाडि नै आफूले निर्माण सम्पन्न गरेको छ। हामी ढिला काम भएका सडकहरू मात्र हेर्दैनौँ, हामी चाँडो र राम्रो मापदण्डभित्र बनेका सडकहरूका र अन्य विकास निर्माणका कामहरूको पनि हामी अनुगमन गर्ने गर्दछौँ। त्यसअनुरूप आज हामी पाँचखाल बोहोरेदोभान सडकमा आइपुगेका छौँ। म निर्माण व्यवसायीलाई एकदम हृदयको गहिराईदेखि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। नागरिकहरूको समस्यालाई बुझेर ८ महिना अगाडि 18 महिनामा सम्पन्न हुनुपर्ने 10 महिनामा सम्पन्न गरेर एउटा उदाहरण चाहिँ प्रस्तुत गरेको छ PSK ग्रुपले। चाहिँ जुन ग्रुपले थुप्रै निर्माण व्यवसायीहरूलाई एउटा सकारात्मक सन्देश पनि दिन सफल भएको छ। समयमै काम सम्पन्न गर्न सकिँदो रहेछ, गर्दाखेरि के हुँदैन भन्ने कुराको सन्देश पनि यो सडकले दिन सकेको छ। यो सडक आफैमा राम्रो सुन्दर र यहाँ मैले इन्जिनियरहरूसँग कुरा गरेँ, पूर्वाधार विकास कार्यालयको इन्जिनियरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पनि राम्रो काम भएको बताउनु भयो। मैले पूर्वाधार विकास कार्यालय र निर्माण व्यवसायीलाई मात्र सोधिनँ, यहाँको चाहिँ आम नागरिकलाई तपाईँहरूको के लागेको छ त, चाहिँ काम कस्तो भएको छ, निर्माण व्यवसायीले राम्रो काम गरेको छ कि छैन भनेर पनि सोधेँ। नागरिकहरूको पनि मैले चाहिँ पोजिटिभ कुरा सुने, कार्यालयको पनि पोजिटिभ कुरा सुने, निर्माण व्यवसायी स्वयं आफू नै फिल्डमा बसेर रात दिन गरेर काम गरेको भन्ने कुरा सुने। यसले गर्दाखेरि उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ। हामी यसपटक जिल्ला सभामा काभ्रे पलाञ्चोक जिल्लामा राम्रा काम गर्ने, समयमै काम सम्पन्न गर्ने चाहिँ निर्माण व्यवसायीहरूलाई पुरस्कृत पनि गर्दैछौँ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र गलत गर्ने, जनतालाई दुःख दिनेहरूलाई चाहिँ हामी दण्डित पनि गर्नुपर्दछ। पुरस्कार र दण्डको दुवै व्यवस्था चाहिँ हामीले गर्नुपर्दछ। त्यो यसपटक हामी गर्दैछौँ। पाँचखालवासी नागरिक खुसी हुनुहुन्छ, त्यसमा हामी पनि खुसी छौँ। काम राम्रो भएको छ। फेरि पनि निर्माण व्यवसायीलाई म धन्यवाद दिन चाहन्छु।
यो सडक खण्डको ठेक्का 2080 साल असार 24 गते 18 महिनाभित्र सम्पन्न गर्ने गरी भएको थियो। काम सम्पन्न गर्नुपर्ने मिति 2081 साल पुस 23 गतेभित्र तोकिएको थियो। 10 महिना पुरा नहुँदै आसफाल्ट पिच सहितको तोकिएको काम सम्पन्न गरेको निर्माण कम्पनीका प्रतिनिधि प्रदीप गौतमले बताउनुभयो।
यसमा हामीले 2700 मिटर कालोपत्रे आसफाल्टको काम गरेका छौँ। 300 मिटर हामीले ढलान आरसिसी ढलान को काम गरेका छौँ। 400 मिटर ग्राभेलिङको कार्य गरेका छौँ। अब हामी अन्तिम फाइनल यो सर्भिस एजहरूमा चाहिँ ग्राभेल प्याक गर्ने काम हाम्रो बाँकी र कलर पनि अन्तिम चरणमा पुगेको छ।
तपाईँहरूको 18 महिनाको अवधि थियो तर दसैँ महिनामा सघाउनु भयो, यसको खास कारण के छ?
हामी निर्माण व्यवसायीले राज्यबाट लिएको निर्माणलाई तोकिएको समयमा तोकिएको मापदण्डमा सम्पन्न गर्नु हाम्रो आफ्नो जिम्मेवारी हो। यो जिम्मेवारीलाई हामीले सुरुको दिनदेखि नै, फर्स्ट दिनदेखि नै के पछि के गर्ने, के पछि के गर्ने भनेर हामीले डे वाइज रूपमा कामलाई चाहिँ प्रोग्रेस रूपमा मूल्याङ्कन गर्दै हामी अगाडि बढ्यौँ र हामी हाराहारी 9 महिना पुगेर 10 महिना लागेको अवस्थामा हामी कामको अन्तिम चरणमा छौँ।
के गर्नुपर्ने रहेछ छिटै काम सघाउनलाई?
निर्माण व्यवसायमा उत्साह अलिकति चाहिँ अलिकति आँट हुनु पर्यो, हौसला हुनु पर्यो र अफिस मलाई काम लाउने पूर्वाधार विकास कार्यालय जुनले मलाई मेरो भुक्तानीमा आजका दिनसम्म कुनै पनि दिनमा मेरो भुक्तानी नरोक्नु, व्यवसायको भुक्तानी नरोक्दाखेरि प्रमुख हाम्रो काम गर्ने आधार त्यही हो। बागमती प्रदेश सरकारलाई भुक्तानी नरोकिएकोमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र अब पनि अन्तिम चरणको काममा पेमेन्टमा अलिअलि समस्या छ, यो पेमेन्ट चाहिँ चाँडो पाउनुपर्छ। हामी समयमै निर्माण व्यवसायीले काम सक्न सक्छ।
अब यो फेरि कतिपयले चाहिँ भन्न पनि सक्लान् कि 18 महिनाको काम दसैँ महिनामा सकायो, त्यसमा गुणस्तरीयतामा चाहिँ केही प्रश्न उठ्ला कि भन्ने र पनि मान्छेले आशंका शङ्का गर्न सक्लान्, यसमा चाहिँ के भन्नुहुन्छ?
गुणस्तरमा हाम्रो कुनै पनि कमी कमजोरी गरेका छैनौँ। हामीले पनौतीको रोसीबाट रोसीको ग्राभेल बेस सबै पनौती रोसीबाट रोसी सोर्सलाई हामीले मुख्य सोर्स मानेर काम गरेका छौँ र हामीले काम गर्ने सिलसिलामा कुनै कमी कमजोरी नगरिकन सम्पूर्ण गुणस्तर चेक गरेर नै हामीले काम गरेका छौँ। गुणस्तरमा कमी छैन।
यो सडक योजना प्रदेश पूर्वाधार विकास कार्यालय धुलीखेल मातहत सञ्चालन भएको थियो। बोहोरे दोभानसम्म सडक फराकिलो र पिचको काम गर्नलाई मात्रै 3 किलोमिटर बाँकी छ। पूर्वाधार कार्यालयका इन्जिनियर पुरुषोत्तम महर्जनले गुणस्तरीय काम भएको बताउनुभयो।
यसमा चाहिँ सुरुदेखि नै निर्माण व्यवसायीले चाहिँ आफ्नो हिसाबमा चाहिँ काम गर्न चाहिँ सुरुदेखि नै आफ्नो हिसाबमा चाहिँ सबै इक्विपमेन्टदेखि लिएर म्यान पावरदेखि लिएर मटेरियलहरू सबै समयमा मोबिलाइज गरेको अवस्था थियो र सुरुवातीदेखि नै हामीभन्दा पनि उहाँहरू चाहिँ काम गर्नलाई चाहिँ एकदमै आतुर हुनुहुन्थ्यो। त्यो कारणले गर्दा निर्माण व्यवसाय आफै नै सक्रिय भएको कारणले गर्दाखेरि नै यो चाहिँ हामीले समयमा चाहिँ सम्पन्न गर्ने अवस्थामा पुगेका छौँ।
अब कतिपय अवस्थामा चाहिँ काम छिटो सकिँदाखेरि पनि गुणस्तरीयतामा चाहिँ प्रश्न गर्छन्।
हजुर, गुणस्तरको विषयमा त सबैको चाहिँ के छ गुणस्तर भन्ने हिसाबमा त प्रश्न चिन्ह हुने नै भयो। यसमा चाहिँ हामीले चाहिँ रेगुलर रूपमा चाहिँ गुणस्तरको चाहिँ ल्याब परीक्षणहरू गरिरहेका छौँ। सुरुदेखि नै स्ट्रक्चरको कुरामा भयो, यो ढलान गर्ने कुरामा भयो, हाम्रो रेगुलर सुपरभिजनै छ र एभ्री टाइम 24 घन्टा चाहिँ यहाँ हामीले सुपरभाइजरको पनि सब इन्जिनियर सुपरभाइजरको पनि व्यवस्था गरेको छौँ र सुपरभिजन चाहिँ रेगुलर नै भएको छ र प्रत्येक खण्डमा चाहिँ प्रत्येक आइटममा चाहिँ हामीले चाहिँ ल्याब परीक्षणको पनि व्यवस्था, ल्याब परीक्षण गरेर पनि गुणस्तरको सुनिश्चितता कायम गरेका छौँ।
यसरी तोकिएको समयभन्दा छिटै काम सकिनुलाई चाहिँ निर्माण व्यवसायी र तपाईँहरू बिचको समन्वय चाहिँ कस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ?
काम निर्माण व्यवसायले समयमै सक्नु, अब कार्यालयको पनि मुख्य हात हुन्छ, कार्यालय पनि कोअर्डिनेसन समयमै गरिदिँदाखेरि उहाँले पनि अलिकति सहजता, दुविधाहरू, अन्यलहरूलाई चाहिँ क्लियर गरेर चाहिँ निरन्तर काम अगाडि बढाउन सकिन्छ र उहाँले पनि जुन तदारुकता देखाउनु भयो कामको लागि, साइटको विवादको समस्या समाधानको लागि उहाँहरूले नै आफै हामीसँग आएर यो समस्यामा के गर्नुपर्छ, यस्तो यस्तो समस्या छ के गर्नुपर्छ भनेर आउनुभयो र हामीले पनि उहाँहरूलाई चाहिँ बेला बेलामा कोअर्डिनेसन गरेर यस्तो समस्या परेको ठाउँमा हामी आफै नै गएर चाहिँ समस्या समाधान गरिरहेका छौँ र यस्तै कोअर्डिनेसनले गर्दाखेरि नै यो निर्माण काम चाहिँ समयमा नै सम्पन्न हुने अवस्थामा पुगेको।
तोकिएको समय अगावै सडक निर्माणको काम सम्पन्न भएपछि स्थानीय पनि खुसी भएका छन्।
एकदम खुसी, चाँडो पनि भएको हुनाले त्यसमाथि राम्रो।
उहाँ म
यहाँका जनताहरूको भनाइ के छ भने उहाँले यो साह्रै राम्रो पनि गरिदिनु भयो, छिटो पनि गरिदिनु भयो र ऊ त्यो पुल बनाउनेले चाहिँ साह्रै धोका दिए, तिनलाई चाहिँ अर्थकै केहीको माला, उहाँलाई चाहिँ फुलको माला गरेर पठाउनु पायो हुन्थ्यो भन्ने जनता।
तपाईँले लाउनु पर्यो नि त। राम्रो काम गर्नेलाई चाहिँ फुलको माला, गलत गर्नेलाई, ढिला गर्नेलाई अर्कै माला लाउनु।
हजुर, उहाँलाई चाहिँ अर्कै माला एउटा व्यवस्था गरौँ भन्नु।
ल, त्यही भएर यो चाहिँ सडक कस्तो भएको रहेछ भनेर हेर्न आएको।
हजुर, साह्रै हामी एकदम
तपाईँहरू खुसी हुनुहुन्छ भने हामी पनि खुसी छौँ।
खुसी छौँ।